वाउ,
अनि के को जाडो हुने मौसममा?
एक सर्टमै हो कि क्या हो दाइ? यसरी आगोमा प्लास्टिक लाएर बनाउँदा चाहिँ भाँडो कालो हुँदैन।
जल पारिदेऊ बर्के जरीमा, बोबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रो माया ठुलो होस् संसारभरिमा। ल भयो।
टुरिस्ट वनमा घरि घरि भुले। ल जमदार के भन्यो तपाईँलाई? हाई एभ्रिवान, गुड मर्निङ हजुर सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ हाम्रो मकैबारीमा झार उखाल्ने खेतालाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ खाजा खाना बनाउन गइरहेको छु म चाहिँ होइन। अब सुरुमा चाहिँ हामीले खाजा दिनुपर्ने हुन्छ। खाजामा चाहिँ हामीले 7-8 महिना अगाडि राखेको छ्याङ जाँड दिँदैछु। अनि त्यसको साथसाथै चाहिँ मैले उहाँहरूलाई टक्क मिठो चटपटे के भन्छ त्यो सित्तन जाँडको लागि चाहिँ अनि मैले सित्तनवाला चटपटे बनाउनु गइरहेको छु। अनि त्यसको लागि त्यसपछि चाहिँ म उहाँहरूको लागि चाहिँ खाना बनाउने छु। अब सुरुमा त चटपटेको लागि त डल्ले टक्क पिरो खुर्सानी टिप्न लगाएको छु है। कस्तो फलेछ खुर्सानी म तपाईँहरूलाई पनि देखाउँछु है त गाइस। म चाहिँ यहाँ खुर्सानी टिप्न गइरहेको छु है गाइस होइन। हाम्रो चाहिँ यहाँ फेरि यो भगटेको फेदमुनि यस्तो खुर्सानी फलिरहेको छ कि हेर्नुहोस् न यहाँ, दामी है। तर यो चाहिँ बारीको खुर्सानी चाहिँ होइन गाइस, अनि यो चाहिँ आफै उम्रेको खुर्सानी हो। यसलाई चाहिँ हामीले नाभो खुर्सानी भन्छ होइन। म चाहिँ यो खुर्सानी टिपेर लग्छु अनि टक्क लाएर काटेर राख्छु है। यस्तो पिरो हुन्छ नि त यो खुर्सानी त, फेरि धेरै राख्नु नि हुँदैन, यसले फेरि छटपट बनाइहाल्छ धेरै पिरोले फेरि। त्यही भएर चाहिँ यो खुर्सानी ओइ खस्यो क्या यार एउटा त। अनि गाइस तपाईँहरूलाई कसलाई चाहिँ यस्तो खुर्सानी मनपर्छ, डल्ले खुर्सानी हेर्नुहोस् त कस्तो दामी देखिरहेको छ। पछि म एउटा टिप्छु अनि त्यसपछि चाहिँ हुन्छ होला, पुग्छ होला है। ओ खस्यो नि त एउटा त भाइ। यो डल्ले खुर्सानी राखेर चाहिँ म हाम्रो खेतालाहरूको लागि मिठो चटपटे बनाउँछु है त गाइस। चटपटे पनि बनाइसक्यो साथीहरू होइन। अनि म चाहिँ यहाँ जाँदैछु बारीमा। चटपटे हेर्नुहोस् न दामी भयो, खतरा भयो खतरा। सुक्खा चटपटे अलिकति ढिला पनि भयो जस्तो छ है बनाउँदै बनाउँदै। अब चाहिँ म बारीनिर पुग्न लागेँ। जमदार साहबलाई पनि मैले भेटिसकेँ गाइस होइन। उहाँ पनि यहाँ हाम्रो बारीमा आउनु भएको छ। आजको हाम्रो काम चाहिँ यही नै हो, खेतालाहरूको यहाँ मकै बारीभित्रको झार उखाल्ने होइन। उहाँहरू चाहिँ निकै अगाडि पुगिसक्नु भयो, हामी पनि जाने होइन त जमदार?
कस्तो भयो के भयो भनेर यहाँ हेरी विचार गर्नुलाई
आएको। स्पेसल चाहिँ तपाईँ जाँड खान आएको होइन त? जाँड फेरि कडै छ हाम्रो, 7-8 महिना अगाडिको जाँड हो। तर जाउँ आमाले चाहिँ अब बारीमा कति लिएर जानुभयो होइन, यस्तो मकै बारी बारी जानुपर्ने हुन्छ है त गाइस हामी त फेरि होइन। ओहो यस्तो मकै बारी बारी अब अलि पछि चाहिँ फेरि यस्तो मकै बारी बारी चाहिँ कोदो पनि रोप्छ क्या गाइस हामीले त यतातिर। मकै बारी दरेम दरेम हरियो काँक्रो करेम करेम भने चाहिँ यस्तै हो साथीहरू। मकै चाहिँ सब ढालिएछ, अब बतासले ढाल्यो कि मान्छेले ढाल्यो होइन। ल उहाँहरू खेतालाहरू उहाँ हुनुहुन्छ, म चाहिँ आइपुगेँ। अब माइजू हाम्रो मौरी निकाल्ने माइजू हिजोको गाइस, यता पनि सब हुनुहुन्छ। भीमदाई, भीमदाई पनि यहाँ जाँड पकाउन आउनुभयो कि कता?
त्यो जाँड पकाउन आएको होइन म।
भीमदाई, भीम गुरुङ, भीमप्रसाद। यता जमदार पनि आउनुभएको थियो कता? ऊ जमदार उहाँ हाम्रो जमदार साहब चाहिँ हल्का फेसन डिजाइनर पनि हो कि गाइस होइन।
रसी कहाँ छ? बुढो रसी चाहिँ म खोजेर दिउँला। अब म
पोखरा गएको छ।
हाम्रो आमाले चाहिँ फेरि एउटा दसना बनाउँदै थियो, तिमीलाई आउँछ कि आउन भनेको त मलाई किन नआउने भनेर रिसाउनु भएको कि
जुङ्गे त काम छैन।
जुङ्गे काम छैन।
फतर्किरहेको छ अहिले सालाको हिजो आ के के भने के के भने
जुङ्गे भनेको चाहिँ उहाँको भाइ हो कि।
सालालाई के भने त फेरि झन्?
हाम्रो मकैबारी हो गाइस, के गर्ने गाह्रो छ।
मैले
यहाँ मकै बोडी पनि फल्थ्यो।
कत्रो छ भदैर?
भाइको कुरा काट्नुहुन्न क्या जमदार?
भदै
जमदार भाइको कुरा काट्नुहुन्न क्या, भाइले यो भिडियो हेरेर कराउँछ फेरि तपाईँलाई।
के कराउने? आफ्नो भाइलाई कराउनु म दाइ।
ल गाइस अब चाहिँ हामी खाजा चाहिँ रेडी गर्छौँ है त। यहाँ फेरि अब भाग लाउनु पऱ्यो नि त है। यहाँ 6-7-8 महिनाको जाँड। अनि हेलो हाम्रो गाउँको दिदीबहिनीहरू होइन, यसो मकैबारी देख्दा होइन पहिला पहिला कोदो रोपेको याद आएन भनेको तपाईँहरूलाई होइन?
के छ दिदीबहिनीहरू, कमेन्ट गरौँ त है। को कोलाई चाहिँ याद आयो यसो मकैबारी देखेर चाहिँ पहिला पहिला के अरे मकैमा झार वाहन लगाएको अनि कोदो रोपेको है। अनि त्यसपछि चाहिँ 7-8 महिनाको जाँड खाएको याद आएन भनेको तपाईँहरूलाई कमेन्ट गर्नु होला है त गाइस। वा, जमदारको जाँड मोल्ने तरिका त फेरि कडा छ त। जमदार, कति महिनाको जाँड खाँदै हुनुहुन्छ तपाईँले?
4 महिनाको।
4 महिना होइन हौ, 8 महिना।
8 महिना।
8 महिनाको जाँड जमदारले चाहिँ यसरी पिउँदै हुनुहुन्छ है। अरूको लागि यहाँ रेडी हुँदैछ। ल सुरु गरौँ गरौँ।
अब ल सुरु गरौँ अब।
गरौँ गरौँ।
ल बोल आइज ठाइली।
कस्तो छ?
बाबा।
कस्तो छ जाँड?
अबै।
रम खाए जस्तो छ क्या जमदार?
हो।
माथि उता लाउरे उमेश काकाले ल्याएको रम जस्तो छ क्या हो?
त्यस्तै छ।
त्यस्तै छ।
यो त झम्मै पार्छ।
चटपट चाहिँ अब यसरी रेडी भयो है। त्यहाँ जाँड छिटो छान्नु न तपाईँले। अब चाहिँ मैले उहाँहरूलाई दिन्छु यो। माइजू लिनु शीतन। जमदार आउनु।
आउनु म आउँदैन।
होइन, यहाँ लिन आउनु के? आउनु यहाँ, आउनु न यहाँ आउनु। ल है त, हाम्रो फेरि जमदारलाई किन पातमा दिएको भनेर भन्नु होला तपाईँहरूले होइन। जमदार चाहिँ अब खेताला भन्दा पछि आउनु भएको नि त, खेताला 4 जना थियो, जमदार चाहिँ जाँड पछि आउनु भएको भएर भाडा नपुगेर चाहिँ उहाँलाई मैले पातमा दिएको। जमदार र अब भीम दाईलाई चाहिँ पातमा दिन्छु।
ओके नानी।
ओके।
राम्रो राम्रो मान्छे खेती हो क्या।
सबै राम्रो राम्रो त हुनुहुन्छ त, सबभन्दा राम्रो त भीम दाई।
म त्यसो भने
भीम दाई त हिरो तल्लो गाउँको नम्बर।
त्यही माथि आज झन्
दाइ त्यसमा त्यही माथि अब यो 7-8 महिनाको तान्नु पर्यो झन् हिरो।
ल माइली।
हुन्छ तान्नु तान्नु। लुकुना गाउँको हिरोइन नि उहाँ माइजू। हाम्रो भीम दाई
तल्लोको चाहिँ भीमदाई
हिरो।
ल भिमे।
मगर तनु सोराली भनेर बाइजार सोराली भनेर
ल भिमे। भिमेलाई ल
लमजुङ ससुराली भीम दाईको होइन।
भन्नु त्यहाँ
यो बोडो।
ल दाई, ल ल तान्नु तान्नु।
बाइजार भन्नु बाइजार। ए
हिरो भीम दाईले तान्यो तान्यो।
खै जमदार ठुलबाउलाई अचार भुट्छै छैन।
ए यो भयो।
दिइसकेँ मैले।
पुग्यो
दाई कस्तो छ?
एकदम हेभी।
8 महिनाको जाडो मिठो छ है।
बडा ठाइले होला त बुढो पनि।
यस्तै छ हाम्रो।
किन चिया खान्छ त?
चिया खानुहुन्छ?
चिया खान्छ बुढो।
चिया छ।
के अरे भीमचौर भन्दा ऊ चिनेन।
के अरे दाइ, भीमबहादुर चेपाङ भनेर चिन्दैन ससुरालीमा? गुरुङ भनेर बिहा गर्ने अनि चेपाङ भनेपछि त कहाँ चिन्छ त नि ससुराली?
मगर मगर।
मगर भनेर बिहा गरेको।
तर्थको आले भने
कस्तो राम्रो चिया भिमेको हेर्नु।
यो भिडियो चाहिँ लमजुङ भीम दाईको ससुरालीसम्म पुगोस्।
तनु
ए तनहुँ
चौनु।
बाइजार पाताल तनु
बेसी सर।
तनु बाइजार पताल भनेको छु।
ए त्यो चाहिँ तनहुँ पऱ्यो होइन।
जानिदियो होइन।
जाँड देखाइदियो नि। ल
कोइबा कोइबा
ल सुरु गर्नुहोस् दाइ। ल
ए दाइ कोइबा।
जाँड देखाउनु त दाइ। जानकी आमा र यहाँ भीम दाईको पर्छ कि क्या हो वार?
गुरुजी भन्दा एउटा गुरुजी गुरुमा एउटा जान्ने छैन के कराउने उनीहरू।
कसले हो?
त्यसो अहिले जसी गुरुङ गुरुङ कुराले बोला त।
ज्वाइँले त बोल्छ बोल्न त है।
जहिले त बोल्छ।
ज्वाइँ हाम्रो ज्वाइँ साहब त फेरि जमदारको फ्यान हो क्या दाइ। जमदारलाई जमदार जाँड देखाउनु त तपाईँको
जाँदैन
है
अचार देखाउनु न, एउटा हातमा अचार एउटा हातमा जाँड।
न
कस्तो कस्तो राम्रो आयो कि देखाउनु न, देखाउनु हो साँच्चै भनेको।
यो लिन त यो।
त्यसको मात्रै फोटो लिने।
तैपनि गोरी मान्छे कालिदिएको कि
ल यता हेर्नु।
Ready, thank you.
हाम्रो गाउँको टुरिस्ट उहाँ जमदार चाहिँ।
हाप्सी टाइपको हाप्सी टाइपको
हजुर टुरिस्ट बनमारा घारी घारी भुले। ल जमदार के भन्यो तपाईँलाई त?
फेरि कहाँबाट बोलेको कि
किन छान्नु भएको नि आफैले?
अलिकता बाक्लो भयो कि जस्तो अलिकता लाग्छ।
हो यो एक बटुको पछि चाहिँ जमदारले फेरि इङ्ग्लिस बोल्न सुरु हुन्छ नि त गाइस फेरि
जान्नु जा
बोल्छ बोल्छ बोल्छ।
है। माइजू
ओए कहिले आउँछ तेरो भाउ चाहिँ? त्यो विकासले बाख्रा पालेको छ, पग्लो पग्लो खन्दै है
एक बटुको लगाएपछि फेरि इङ्ग्लिस आउँछ कि जमदारलाई अहिले।
कता
पोरो।
त्यही पोहोर खनेको ठाउँमा
अलिकता
त्यहाँ म अरू मान्छे कोही झारो खोल्ने कोही खन्ने त्यहाँ नि म अलिअलि बोडी लाउनु पऱ्यो नि, काठको बोडी कता बाटो
वाटर वाटर हाल्नु पऱ्यो यता यता वाटर
भीम दाइ सुरु भइसक्यो जमदारको इङ्ग्लिस। वाटर वाटर चाहियो अरे, वाटर तिन तामा वाटर दियो।
वाटर यहाँ अलिकता।
वाटर त छैन लेटर क्या छ लाल त।
ऊ हाउरालाई पनि थाहा रहेछ वाटर है।
ल भयो,
यति भएपछि अब पुरै इङ्ग्लिस आउँछ जमदारलाई।
आउँछ अब।
हजुर।
सक्यो त यो भाँडोको जाँड आमा, यति छ त बाँकी।
घाममा त बोल्छ झरिहाल्नु काम छैन। म बिहान आएको 6:30 बजी आइपुगेँ घरमा।
अनि मेरो आ भइहाल्छ त, हामी 7 बजी आओ।
सिधै बाँडेर बा तपाईँको काम त भने माल फुर्न आउँदो अरे भने होइन।
लाग्यो मलाई त।
आमामामा
खै त मान्छेले के घटाउँदा नघटा त।
घोडा मैले
थाहा भयो भएन लो छ झन् यहाँलाई भऱ्यो ल।
खानु जमदार खानु।
ल ल बाबा, धेरै खानुहुन्न, यो त धेरै खानुहुन्न, त्यो धेरै खानुहुन्न।
पानी अरे मैले झन् त्यहाँ के अरे हालिदिन्छु पानी। झाडु अन्त कम।
दाइ कस्तो छ?
डराउनु सकिन्छ
दाइ कस्तो छ जाँड?
जापान अमेरिका नि
एकदम हेभी
हेभी? के हो त्यस्तो हेभी भनेको?
हेभी हेभी हेभीलाई
हेभी हेभी
हेभी भनेको, हेभीलाई जात राम्रो भन्छ। हेभी हेभी
ए हेभी भनेको राम्रो हो?
राम्रो हेभी भनेको।
ए हेभी लाइक भन्नु रे उता फेरि।
हेभी लाइक भन्नु
कस्तो तितो बोले नि लाज लाग्दैन लोन्सार देखेर नि
ल हेर के पर्यो यता फेरि।
कस्तो बोले अब के
एठुलामा
के बोले हेर्ने
जाँडले काम गर्ने क्या हो, 8 महिनाको जाँडले।
होइन त, ऊ त पछाडिपट्टि हेर्दा फेरि कण्ठ परेर यता केटा
गाइस होइन, मैले पनि चटपटे खाँदैछु है।
हो त्यही हो त्यही हो कि त्यो।
जे नि खाने रे।
कस्तो दामी छ जम्दा चटपटे कस्तो छ?
फेरि लुगा नि नलाउँदैछ के के
चटपटे कस्तो छ? चटपटे पिरो हजुर
कान्छु है यो फोटो, यो टोप्ला फोटो हेर्न कसो
नो
उनीहरूले त यसरी हान्दो रहेछ के
दामी दाइ दामी,
रहेछ नि।
सही छ सही। तपाईँलाई यस्तो खतरा देखिरहनु न।
लड्यो भन्नु यो टोप्ला आयो भने मना भोटि चाहिँ भन्छ यार मलाई
मान्छे
मनाङ्गी भोटे भन्छ।
है।
के भने अब त्यो पकाउँदाखेरि के
माथि सबै दिएछ
हो नि
मान्छेको टाउको पनि देखाएँ मैले। अब म त के गरेर आएँ।
अनुहार लुगा के मिले म त गोबर डम मेरो त अनुहारले कत्रो दुख्छ।
जना यहाँलाई जाडो हाल्दैन भो भन्ने नि।
पसिना आयो गाइस,
खोइ बरा आधी बोड्को हेर्दा आउँछ जारे। अहिले फेरि के पिरोले के पाक्छ उसको नि।
कस्तो छुट्टै आनन्द छुट्टै मजा हुने क्या यसरी खानु र।
ल अलिकति पानी पानी ल।
लास्टै पिरो भयो क्या, चटपटले बढी खानु भयो।
हजुर यस्तो पिरो के गर्ने त बरा?
हजुर
त्यो ठान ल्यामार मजुलाई त सेट
मकै बढी खाएको है,
मैले त खुर्सानी
माइक्रो हाल्ने
जन्जाला त के पऱ्यो होला।
लास्टै पिरो भयो।
मलाई त ठिक परे,
चिन्ता हाल्दाखेरि ठुलामाको खुर्सानीहरू चाहिँ
मैले त खुर्सानी छाने खाएँ सर्लक्कै मैले खुर्सानी
मलाई ठिक्क परे, ठिक्क परे।
यस्तो मकै बढी फेरि काँचै खान मिल्छ नि,
यहाँबाट बोल्छु म
छाइभित्र के अरे काली पाइ
गुलियो मिठो हुन्छ।
अलिक पर
खुर्सानी
काले आएको झैँ
पाकेर भक्क भएर हाले
अनि
विचारमा गर्नु है, भोलि भनिदिएँ नि अस्ति विचारमा बिस्तारमा गरौँला, म गरिदिन्छु भएन।
काम लाग्दैन मान्छे।
नर्छु है भने गगन गएको त नि होइन।
अहिले हतारै नगर, म तयार गरिदिन्छु।
सबै कुरा सामान जुटाइदिए के।
ल ल गरिदिन्छ र भएन।
दाजु पारा तिमीले पाउँछ नि त्यही भएर
मैले बेसरी पिरो भयो, बेसरी पिरो भयो
हामी अगाडि भन्दा के चाहियो
आफ्नो भागमा परेर खानु के जाने किरा
हजुर।
के बोल्छ
फरेर के
किरा परेर
के बोल्छ
भागी आउँछ
ठुलामा एक बोटको खाने, एक बोटको
के भन्छ
उनीहरू त काम चलाउँछ, त्यो
ए बडको
हजुर।
पक्का हुनु
तेरि म त डर लाग्छ।
डर लाग्छ।
एक चम्चाले 4 दिन हल्लायो उ त्यो काली कुरा सुनेर नि जाँड खाँदै मोटाउँछ हामी चाहिँ के भने म पालो
के रे
तैँले एक दिन जाँड खायो भने मोटाउँछ, तिमी मात्रै छ्यापर सुए जस्तो त यहाँ हामी त मोटा भनेर भने नि त जाँड गर्दा मोटाउँछ भने तैँले
जाँड खाँदा मोटाउने मान्छे होला, जाँड खाने
त नि
म नि एकै चम्चा हाल्दा 4 दिनसम्म रिङ्गाट लाग्यो।
मान्छे होला।
त्यस्तो कुरा नि खान्छ।
तपाईँ जाँड खाएर
सबैजना म मोटा मोटा भन्छ, त्यो तिमीले जाँड त्यो जाँड खाएपछि मोटा त नि म नि।
जाँड भने मलाई है एकै चम्चा हो।
ल ल
भनेर चाहिँ बाउ चाहिँ बिजोग यस्तो भएको छ भनेर चाहिँ यो ढाकिदियो त।
ए के ल यहाँ उभिनु न, यहाँ मकै पाते छेकेकै त्यहाँ त
यहाँ
गाला खाला खुट्टा।
ल ल ल
यहाँनिर बस्नु, यहाँ अगाडि फर्किनु न अगाडि।
यहाँ यो देखाउनु पऱ्यो नि।
ल के भन्ने तपाईँ आफै भन्नु ल।
श्रीमती छैन, छोराछोरी नि लापा सबैले छोड्यो, म एक्लै यहाँ मिलाइदिएर बसिरहेको छु।
अनि तपाईँको लुगा देखाइदिनु मैले।
एक छाक पेट पालो गरेर।
मर्ने म
अनि उहाँले नै भन्नुभयो, उहाँको रिक्वेस्टमा चाहिँ उहाँको आजको ड्रेसअप देखाइदिनु भन्नुभयो होइन। ल भयो, यता फर्किनुहोस्, मैले देखाइदिइसकेँ।
अनि नखिच्नै।
जमदार
सानो।
ठैलामा ठैलामा जमदारले त आउने मङ्सिरमा बिहा गर्ने कुरा गर्नुभयो।
अब ल्याम भन्दाखेरि
ल्याउन पर्दैन
जमदारको लागि चाहिँ यस्तो अच्छा केटी हेरिदिन्छु नि अब मैले, दामी केटी हेरिदिन्छु।
पर्दैन पर्दैन भयो।
बरु त्यही हो, त्यो चम्चाले खाऊ न।
हाम्रो यहाँ तोलकको हिरो भीमप्रसाद दाइले त फेरि यस्तो दामी गीत पनि गाउनुहुन्छ होइन। ल म हामी सबजना मिलेर तपाईँहरूलाई सुनाउँछौँ है त। दाइ ल एउटा गीत गाइदिनु नि त। दाइ।
माज नगर्नु।
नगाउने? किन? यस्तो राम्रो सुरिलो स्वर छ।
साँच्ची हो?
अँ साँच्ची हो। काठमाडौँको फेरि कोही अब त्यो के भन्छ अरे, काठमाडौँमा कसैले है तपाईँको स्वर सुन्यो भने फेरि तपाईँलाई गीत रेकर्ड गर्न बोलाउनु होला नि।
साँच्चै त?
ल।
सुस्त ल। छाता हो जल पारी देऊ बर्के जरीमा, बोबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रो माया ठुलो होस् संसारभरिमा। ल भयो।
भयो दाइ भयो। यस्तो ल धन्यवाद दाइ तपाईँलाई।
छोटकरीमा गायो।
हजुर।
छोटकरीमा।
रुमाल त खतरा रहेछ जमदारको फेरि। रुमाल के हो?
अब बन्द।
खाँदै हुनुहुन्छ?
यो गफडी आयो नि, खालि त्यो मात्रै बोल्छ यार। गफडी।
आगोमा चाहिँ मैले भात बसाल्दैछु गाइस है। अनि यसरी प्लास्टिकमा तेल लाएर बसाल्दा चाहिँ भाँडो कालो हुँदैन भनेको सुनेको थियो कि मैले टिकटक भिडियोहरूतिर, त्यही भएर मैले पनि फर्स्ट टाइम आज ट्राई गरेँ है। हेरौँ अहिले यो भात पाकिसके पछाडि पनि म यो देखाउँछु है त तपाईँहरूलाई कालो हुन्छ कि हुँदैन रहेछ। अनि त्यही नै हो साथीहरू होइन, मलाई चाहिँ आज कस्तो आगोमा खाना बनाउनु मन लाग्यो क्या, त्यही भएर म चाहिँ आगोमा बनाउँदैछु। के अरे गर्मीमा आगोमा पकाउनुको चाहिँ फेरि बिजोग त बिजोगै हुन्छ गाइज होइन, यस्तो गर्मी हुन्छ कि आगोको रापले के। म चाहिँ हाम्रो यो उसमा नि बनाएको कि आगो पुरा कस्तै गाह्रो। गाइज अघि मैले प्लास्टिक राखेर उस गरेको थिएँ नि, बनाएको थिएँ नि होइन, कालो हुन्छ कि हुन्न म तपाईँलाई देखाउँछु भनेको त, तर नहुँदो रहेछ कि यसरी। ल हेर्नुहोस् है, तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ। सुरुमा प्लास्टिकमा तेल लाउने अथवा भाँडामा लाउँदा नि फरक पर्दैन, त्यसपछि चाहिँ आगोमा पकाउने अनि भाँडा जस्ताको तस्तै कालै नहुने रहेछ। यो चाहिँ हाम्रो भाँडै यस्तो हो, फेरि पकाएर कालो भएको होइन, राम्रो हुने रहेछ। ल है त, यो मलाई सही लाग्यो। यो चाहिँ मैले बिहानै आगोमा उसिनेको गेडागुडी हो यो होइन, यसलाई फेरि कराईमा नै आगोमा नै बनाएको। हुन त सिटी लगायो भने फ्याट्याक्क मजाले पाक्थ्यो, तर त्यसरी नबनाउने, आज मलाई यसरी नै बनाएर खान मन लाग्यो। अनि मेरो बज्यैले पहिला पहिला यस्तो बनाउनुहुन्थ्यो कि यस्तो तरकारी, आज मैले नि त्यही सम्झेर यसरी बनाएँ। यसरी त्यो एकदमै पाकेर खानुभन्दा यसरी यो पनि पाकेकै छ, यसरी खानुको मजै छुट्टै हुन्छ गाइस है।
यसलाई भन्छ लोकल।
उहाँ हुनुहुन्छ हाम्रो भीम चेपाङ फ्रम तोलक।
बिचको मौरी। ओइ।
दाइ, अनि तपाईँ त 8 महिना भएको जाँड खाएर त के भएको त हौ?
के भन्ने?
के हो त?
एकदम हेभी लाइक भएको।
सही छ? हेभी लाइक भएको? हेभी लाइक भनेको चाहिँ के होला गाइस है, कमेन्ट गर्नु त लौ।
एप्पल जस्तो गाला।
एप्पल जस्तो गाला? त्यो भनेको चाहिँ तपाईँलाई हल्का हल्का 8 महिनाको जाँडको झोलले चाहिँ यसो रिमझिम पारे हो।
खुट्टा सुकेको हो, नारे फुकेको हो, होइन? त्यसलाई के भन्छ?
थाहा छैन, म त इङ्ग्लिस आउँदैन मलाई। उहाँलाई चाहिँ जाँडले पुरै लागिसकेको अवस्था।
पैसा लिँदै मलाई 4 दिनपछि।
दाजुलाई चाहिँ 8 महिना भएको जाँडले अझै डोज पुगेन अरे। अनि यो चाहिँ हाम्रो 1 वर्ष भएको जाँड हो गाइस होइन। हजुर पनि हेर्न सक्नुहुन्छ कस्तो रातो छ कि झोल है। यो चाहिँ स्पेसल हाम्रो भीमप्रसादको लागि आमाले जाँड छान्दै हुनुहुन्छ। आमाले त फेरि 1 वर्ष भएको जाँड निकाल्नु भयो त दाइ? हाँ?
यसरी हेभी भएको।
को तपाईँ?
या।
तोलकको मान्छेहरू यो खाएर बलियो भएको। दाइ अलि माथि टिप्नु, अलि माथिको टिप्नु। तर उहाँलाई थाहा छैन कि त्यहाँ बारुला छ भनेर। उहाँ बारुला छ, बारुला ऊ। हेर्नु त यहाँ बारुला ऊ, तपाईँलाई नचलाउनु। तर जाँड खाएको मान्छेलाई चाहिँ बारुला अरिङ्गालहरू पनि टोक्दैन भनेर सुनिँदै हो कि क्या हो कि? यस्तो हल्लाउँदा नि त्यो बारुला के अरे उड्दा नि उडेन क्या दाइ? हो कि क्या हो यो कुरा त साँचो हो जस्तो लाग्यो मलाई। ल दाजु सुरु गर्नुहोस् न त। भीम दाइले चाहिँ 1 वर्षको जाँड खाँदै हुनुहुन्छ।
औ।
के हो, जाँड खाएर त खुब इनर्जी आयो क्या दाइ? कस्तो छ दाइ जाँड?
एकदम।
अघिको मिठो कि यो मिठो?
यो बडा के अरे कैला, कैला।
यो 1 वर्षको, अघि 8 महिनाको हो नि त, त्यही भएर यो कडा। ल खानु खानु।
ए।
वाउ। एक सटमै हो कि क्या हो दाइ? मिठो छ?
दाइ, तपाईँलाई दाँत दुख्यो भने, किराले तपाईँको दाँत खायो भने तपाईँले के गर्नुहुन्छ अरे?
म त के अरे दाँतमा के अरे पुरा मन्जम भर्छौँ र अथवा सुर्ती भर्छौँ भन्ने कुरा आएनन्।
भैँसीको हड्डी टोक्छु।
हो, गुडाम गुडाम तामाङको छोरा भन्न कम छैन।
भीमप्रसाद चेपाङ पनि।
त्यही माथि मलाई भन्छन् जो भन्ला जो जो गुरुङ जो जो तामाङ हो भने जीवन भयो
है। हाम्रो भीमप्रसाद दाईको टिप्स तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ है गाइस। दाँत दुख्यो भने भैँसीको हड्डी ल्याउने, गडम गडम चपाउने होइन दाई?
कति चक्करी घुम्ने मान्छे, कति कति टाइट घुमेको मान्छे हो हिमाल टुक्चिरहरू।
हाम्रो दाजु त फेरि पहिला एर्सङमा खोज्न पनि खुब जानुहुन्थ्यो है त मनाङतिर।
जान्थ्यो।
आज
कसले हान्यो, चरा मार्यो, खायो शिकार।
दाजुलाई 8 महिना र 1 वर्षको जाले छोइसक्यो हल्का होइन दाइ?
यस हो, म दुःख पाएन, मेरो पेट लागि खाएँ के पेट लागि खायो। चरा माऱ्यो किन? खानु मन लाग्यो।
चन्द्रा सुशीला पारे किन?
भात किन भोक लाग्यो।
मसान भगाउनु।
सुशीला नि पार्छ तपाईँले? हाम्रो दाजु त फेरि झाँक्री पनि हो नि त साथीहरू होइन, मसान भगाउने, पिचास भगाउने काम गर्नुहुन्छ। रक्सी खाए बेला मात्रै हो फेरि।
हो।
ओ my God, कहाँ खायो ऊ विकासको कुकुर पुग्यो तपाईँको सिट्ठीले त। आमा दाजु तपाईँ त कम ह्यान्डसम आएको त भनेको।
मान्छे नै लायक हो भने
है।
भोटे हो कि होइन?
हिरो हुने मान्छे हो भीमप्रसाद चेपाङ त कहाँ होइन दाइ?
ए बेसो नभन यार।
हो।
कुना चेपाङ हो, कुना तल हो, तर आली पनि हो, कुना भोटे पनि हो, कुना तामाङ पनि हो।
ससुरालीमा चाहिँ के हो? मगर। मगर भनेर बिहा गर्नुभयो नि त तपाईँले? दाजु पनि।
मना गए मनी भोटे हो।
भोटे हो।
तल आए रोम्बा।
रम्बा। तोलोको आयो के हो?
तोलो आए धोजे चेपाङ।
अन्ततिर भीमप्रसाद।
अब यहाँ भात छोपिदिनु आइज।
ल ल ल माइजू बिस्तारै खानु है। अब यस्तै छ गाउँघरको तरकारी चाहिँ होइन, मिठो चाहिँ छैन, अब यस्तै हो, चल्छ है।
हुन्छ नानी।
यता माइजू फेरि ल ल ल खानु।
जाँड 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 जाँड।
मर्ने मान्छेलाई दोष दिनुहुन्न।
ठुलो।